गण्डकी प्रदेशका प्रदेश सदस्य सचिवज्यूलाई स्वागत गर्न चाहन्छौँ र विशेष त यो राष्ट्रपति रनिङ सिल्ड किन यसपालि समयमा हुन सकेन, सदस्य सचिवज्यू यसको बारेमा के बताइदिनुहोस् न।
नमस्कार। मुख्य गरी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदको आयोजनामा प्रत्येक वर्ष हुँदै आएको र यो आफैमा एउटा 18 वर्षभन्दा मुनिको खेलाडीहरू जो पढ्नुहुन्छ 12 कक्षाभन्दा मुनि, त्यस्तो खेलाडीहरूको बिचबाट जिल्ला पालिकाबाट पहिला पालिकाले आफ्नो पालिकाभित्र रहेका खेलाडीहरूको बिचमा चाहिँ स्कुल स्कुलमा छन् प्रतिस्पर्धा हुन्छ, त्यहाँबाट छनौट हुन्छ। त्यसपछि फेरि जिल्लामा आएर पालिका पालिकाको बिचमा हुन्छ र प्रदेशमा आएर हाम्रो प्रदेशमा 11वटा जिल्लाको बिचमा फेरि प्रतिस्पर्धा भएर त्यहाँबाट चाहिँ टिम छनौट गरेर हामीले अफिसियल र कोचसहित चाहिँ 106 जनालाई चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगितामा केन्द्रीय प्रतियोगितामा हामी सहभागी गराउँछौँ। यो आर्थिक वर्षमा राष्ट्रिय खेलकुद परिषदले जेठको 28देखि 30 गतेसम्म गेम गराउने भनेर चाहिँ करिब एक महिना डेढ महिना पहिला मात्रै हामीलाई पत्र प्राप्त भयो। एकातर्फ दशौं राष्ट्रिय प्रतियोगिताको स्थगन सँगसँगै राष्ट्रिय यो राष्ट्रपति रनिङ सिल्डको चाहिँ सुरुवात गर्ने हिसाबमा राष्ट्रिय खेलकुद परिषदले चाहिँ आयोजना गर्यो। त्यस्तै गरी अर्को 14 वर्षभन्दा मुनिको जुनियर राष्ट्रिय प्रतियोगिता पनि 20देखि 26 भनेको थियो, त्यसलाई पनि यो यातायातको कारणले अलिकति सार्यो र हाम्रो 28देखि 30सम्म काठमाडौँमा राष्ट्रपति रनिङ सिल्डको केन्द्रीय प्रतियोगिताको सहभागिताको लागि मुख्यतः दुईटा तिनवटा कुराले चाहिँ अप्ठ्यारो पारेको अवस्था छ। नम्बर 1, गत आर्थिक वर्षसम्म नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालयले सशर्त अनुदान अन्तर्गत सातवटै प्रदेशलाई यो जिल्लाको हिसाबले त्यसो पालिकाको हिसाबले कहीँ 57 लाख कहीँ 80 लाखसम्म जान्थ्यो सातवटा प्रदेशमा र हाम्रो गण्डकी प्रदेशमा चाहिँ 65 लाख रुपियाँ चाहिँ सशर्त अनुदान हामीलाई जिल्ला र प्रदेशको प्रतियोगिता आयोजना गर्नको लागि चाहिँ प्राप्त हुने गर्दथ्यो। जुन यो साल चाहिँ केन्द्रबाट पैसा आएको छैन, 81-82मा पैसा आएको छैन। एकातर्फ यो पैसा केन्द्रबाट कटौती हुने, अर्कोतर्फ हाम्रो गण्डकी प्रदेशलाई जुन गण्डकी प्रदेश सरकारले सिलिङ तोक्छ प्रदेश खेलकुद परिषदलाई, त्यो सिलिङबाट हामीले चाहिँ आफ्नो सिलिङको बजेटबाट 30 लाख रुपियाँ राख्ने गरेछौँ। गत साल 25 लाख, यो साल चाहिँ 30 लाख राखेका थियौँ। गत साल चाहिँ हाम्रो 65 र 25 गर्दाखेरि 90 लाख खर्च भएको थियो। त्यति बेला पनि हामीलाई अलिकति गेम गराउन गाह्रो भइसकेपछि यो आर्थिक वर्षमा हामीले गण्डकी प्रदेशको बजेटबाट 30 लाख र केन्द्रको चाहिँ सरसर्त 65 आउँछ र 95ले पुग्छ भन्ने सोचेका थियौँ। केन्द्रबाट नआइसकेपछि यो खेल आयोजनामा हाम्रो खेलकुदको मुख्यतः खेलाडी उत्पादनको दृष्टिकोणले एउटा जग पनि भएको कारणले हामीले त्यसमा पार्टिसिपेट गर्नुपर्छ भनेर हाम्रो माननीय मुख्यमन्त्रीज्यूसँग, माननीय हाम्रो परिषदको अध्यक्ष सामाजिक विकास युवा तथा खेलकुद मन्त्रीज्यूसँग पनि र हाम्रो बिचमा पनि धेरैपल्ट छलफल गरेपछि यसलाई जाने अगाडि सहभागिता जनाउने, भाग लिने तयारी गर्नु भनिसकेपछि हामीले पैसाको स्रोतको सन्दर्भमा कहाँबाट लाने त भन्दा अब हामीले दशौं खेलकुद प्रतियोगिता नभए हुँदा जति बेला हामी बजेट बनाउँदै थियौँ, यो सिलिङ बजेट हामीलाई जुन प्रदेश सरकारले उपलब्ध गराएको थियो त्यसमा हामीले 1,80,24,000 हामीले एउटा शीर्षकमा चाहिँ बजेट छुट्याएको थियौँ, जुन शीर्षकको नम्बर चाहिँ 2.7.14.107 शीर्षकमा चाहिँ दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता जिल्ला प्रदेशको तयारी छनौट विशेष प्रशिक्षण भन्ने पनि राखेका थियौँ। यदि कतै कदाचित दशौं राष्ट्रिय प्रतियोगिता भएन भने पनि हाम्रो खेलकुद गतिविधिलाई यसैबाट मुख्य मुख्य खेलकुदको कार्यक्रम अगाडि बढाउने भनेर जिल्लालाई, प्रदेशलाई अथवा हाम्रो प्रदेशबाट अन्य विभिन्न प्रतियोगितामा सहभागिताको लागि बजेट राख्नुपर्छ भन्ने किसिमले यो दुईटै शीर्षकलाई मिल्ने गरी हामीले रकम छुट्याएका थियौँ। यही शीर्षकबाट 1,80,24,000बाट करिब 64 लाख यो प्रदेशको प्रतियोगिता चाहिँ आयोजना गर्न भनेर हामीले चाहिँ 19 चैतको 19 गतेको चाहिँ यो प्रदेश खेलकुद परिषदको कार्यकारी समिति हुन्छ, त्यो कार्यकारी समितिको बैठकको निर्णय भएको थियो। तदनुसार हामीले मन्त्रालयमा चाहिँ मान्य मन्त्रीज्यूसँग हामीले यो 9 गते गएको 9 गते नै यो हामीले यसरी बजेटिङ गरेछौँ है, यसलाई अगाडि बढाउँदैछौँ भन्ने किसिमले अनुरोध गरेका छौँ। त्यति हुँदाहुँदै हिजो मात्रै अब हामीले 22 र 23मा चाहिँ गोर्खामा पोहोर साल चाहिँ नवलपुरमा भएको आलो पालो प्रत्येक जिल्लामा आलो पालो गरेर प्रदेशको राष्ट्रपति रनिङ सिल्डलाई चाहिँ आयोजना गर्यो भने एकातर्फ यसले खेल संस्कृति र संस्कारको भावना पनि जिल्ला जिल्लामा जाने, अर्को कुरो यो राष्ट्रपतिकै कारणले अथवा आकर्षणले विभिन्न ठाउँमा चाहिँ खेल मैदानहरूको पनि पूर्वाधारको निर्माण हुन सक्छ भन्ने कारणले चाहिँ गत सालदेखि हामीले आलो पालो जुन जिल्लामा चाहिँ यो स्रोतहरू जुट्छ त्यसरी अगाडि जाने भन्दा पोहोर साल नवलपुरमा भयो, यो साल चाहिँ त्यहाँबाट झन्डा हामीले हस्तान्तर गरेर हामीले गोर्खालाई बुझाएका थियौँ र गोर्खामा 22 र 23 गते गेम गर्ने गरी हामी सबै तयारी गरिसकेका थियौँ। जिल्ला जिल्लामा यहाँहरूले देख्नु भएको छ, कास्कीमा आज र भोलि छनौट गरेर अब टिम लाने गरी तयारी गर्नुभएको छ। त्यस्तै गरी स्याङ्जामा यी सबै कुरालाई हामी तल्लो तहदेखि माथिसम्म सबै तयारी गरिसकेको अवस्थामा हिजो मात्रै केही जिल्लालाई ड्रेस किन्ने पैसाहरू पठाउनु पर्यो भन्दै गएर हाम्रो जुन यो PLMBIS हुन्छ नि, जुन हाम्रो सिस्टमको पैसा, त्यो खातामा चाहिँ भौचरहरू भर्दाखेरि हामीलाई के थाहा भयो भने यो 1,80,24,000 चाहिँ खातामा पैसा रोक्का रहेछ। त्यसपछि यो रोक्का किन भयो भनेर हामीले अनुरोध गऱ्यौँ। अनुरोध गरेर हिजो मात्रै हामीले एउटा पत्र लेखेर मन्त्रालयको सचिव सरलाई यो पैसा यसरी रोक्का भएको देखियो, अर्थले रोकेको रहेछ भनेर भनिसकेपछि आज बिहान हाम्रो सचिव सरले तुरुन्तै चाहिँ 10:30 11 बजे नै पत्र त्यहाँ लेखेर म आफै अर्थ मन्त्रालयमा चाहिँ गएर यो रोक्का भएको रकमलाई खोलिदिनुहोस्, नत्र राष्ट्रपति रनिङ सिल अन्य प्रदेशले आयोजना गरेका अन्य प्रतियोगिताहरूमा चाहिँ हाम्रो टिमको सहभागिता, खेलाडीको छनौट र प्रशिक्षण चाहिँ सम्भव भएन भनिसकेपछि म जब आर्थिक मामिला मन्त्रालयमा त्यो चिठी सँगसँगै बुझाउन जाँदाखेरि उहाँहरूले चाहिँ के गर्नुभयो भने अर्थ मन्त्रालयले एउटा चाहिँ चिठी नै त्यहाँ आजको मितिमा चाहिँ आर्थिक मामिलाको चनम 792 793 यो 2/20 चिठी चाहिँ कोलिनिकालाई चिठी लेखेर कोष तथा प्रदेश कोष लेखा नियन्त्रण कार्यालयलाई चिठी लेखेर त्यसको बोधात मन्त्रालयलाई चाहिँ चिठी प्राप्त भएको रहेछ। रोक्का मन्त्री स्तर निर्णय, आर्थिक मामिला मन्त्रीज्यूको स्तरीय निर्णयको यो चैतको गएको चैतको 6 गतेको निर्णयले चाहिँ रोक्का भनेको थाहा पायौँ। यत्रो यो 2 महिनाभन्दा बढी हाम्रो यो 1,80,24,000 रोकिएको पैसाको चाहिँ रोक्का गरेको कारण आधार हामीलाई समयमै टाइम दिएको भए हामी अर्को विकल्प सोच्न सक्थ्यौँ। तसर्थ आर्थिक मामिला मन्त्रालयले यो रोक्का गरेर राखेको पैसाको बारेमा हामीलाई थाहा नदिँदा एउटा खेलकुदमा अन्यलता पनि आयो। तसर्थ यो थाहा पाइसकेपछि आजै फेरि हामीले तत्काल सचिव सरसँग सल्लाह गऱ्यौँ, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयको सचिव श्रीमान सचिव सरसँग कुरा गऱ्यौँ र उहाँले आजै यो रकम फुकुवाको लागि भनेर चाहिँ एउटा तलबाट टिप्पणी उठाएर मन्त्रीज्यूका पेस गरिदिनु भएको छ। मलाई लाग्छ फुकुवा गर्ने कुरामा त सबैले फुकुवा गर्ने भन्नुभएको छ, तर यही कारणले एउटा त कारण मुख्य त पैसा जिल्ला जिल्लामा जान सकेन र 22 र 23 को गेमलाई हामीले प्रदेश स्तरीय जुन राष्ट्रपति रनिङ सिल गोर्खामा हुँदै थियो, हामीले त्यहाँ गेमको आयोजनै गर्न नसक्ने एउटा बाध्यताले एउटा समय यसका कारणले पनि सार्न पर्यो। यदि समय सार्नै पर्ने एउटा कारण यो भयो भने अर्को कारण अब यातायातको कारणले पनि जिल्लालाई अलिक गाह्रो हुन्छ कि भनेर अहिले 26 गते फेरि उद्घाटन र 26 र 27 गरेर चाहिँ गेमलाई चाहिँ अगाडि बढाउने भन्ने हिसाबले यो रकम फुकुवा भयो, गोर्खामै हुन्छ।
कहाँ हुने भयो त्यो प्रतियोगिता?
र यसले दुईवटा अप्ठ्यारो पार्यो। एकातर्फ हामीलाई 22 र 23मा गेम सम्पन्न गर्न सकेको भए हामीले 24, 25, 26 3 दिन चाहिँ खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर अलिकति रिजल्ट ल्याउन सक्थ्यौँ। यसले यो पैसा रोकिनाले एउटा त्यहाँ अप्ठ्यारो पर्यो एउटा किस्त। र अर्को अब हामीले 26 र 27 गऱ्यो भने कति बजे 27 गते कति बजे भ्याउने, त्यहाँबाट कति बजे त्यहाँको सबै छनौट भएको टिमको खेलाडीलाई ड्रेस कति बेला किन्ने, गाडीको व्यवस्थापन कति बेला गर्ने, त्यहाँबाट काठमाडौँ हामी बाध्यताले पनि अब 27 गते बेलुका काठमाडौँ पुग्नै पर्ने बाध्यता छ। यो रोक्का गरेको रकम अलि टाइममै आइदिएको भए त्यही किसिमले हामीले अलि पहिले लागेर फुकुवा गर्न पर्थ्यो लाग्थ्यौँ। तसर्थ यो रोक्का गरेको कारणले हामीलाई अलि साह्रै अप्ठ्यारो परेको स्थिति चाहिँ छ।
कारण चाहिँ के भन्छ अर्थ मन्त्रालयले र त्यहाँको सचिवज्यूले के भन्नुहुन्छ, के कारणले गर्दा रोकिएको रहेछ, किन बजेट नभएर हो अथवा?
अब उहाँहरूभन्दा पनि मेरो आफ्नो व्यक्तिगत बुझाइ, उहाँहरूको त उहाँहरूले गर्नुहुन्छ होला पक्कै, अब के कारण केही कारण नभइकन त रोक्नु भएको छैन होला। तर मेरो बुझाइमा चाहिँ के छ भने यो 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि रकम अभाव भयो, अलिकति थप्नुपर्छ भनेर हामीले पहल गर्दाखेरि जुन 4 करोड 57 लाखको थप्दाखेरि यही शीर्षकमा दशौँ पनि भएको कारणले 1 करोड 50 लाख चाहिँ अर्थ मन्त्रालयको विविध शीर्षकबाट रकम थप गरिएको थियो। मलाई लाग्छ त्यो 1 करोड 50 लाख रोक्दाखेरि कतै यो पनि रोकिएको कि भन्ने मेरो आफ्नो अनुमान हो है। फेरि अरू रिजनल कारण त उहाँहरूले दिन सक्नुहुन्छ होला, मैले भन्न सक्दिनँ। तर यो गेममा चाहिँ प्रभाव पार्यो हामीलाई।
योभन्दा अगाडि हाम्रो राष्ट्रपति रनिङमा गण्डकीको रिजल्ट कस्तो थियो, यसपालिको अपेक्षा कस्तो हुन्छ त? अब अपेक्षा कस्तो हुन्छ?
अब गत सालभन्दा पनि हाम्रो त अब यो किनभने यो बिचमा 1-2 दिन पनि ट्रेनिङ राख्न नसक्ने, पोहोर साल अलिकति राखेको थियौँ 1-2 दिनमा पनि हामीले त्यसलाई कम्तीमा यो पटक 4 दिन जस्तो 23 गते त्यहाँ छनौट भयो भने हामी पोखरा ल्याउने खेलाडीलाई 24, 25, 26 फुल टाइम हामी गर्न सक्थ्यौँ र 27 गते बिहान गराएर हामी 10 बजे काठमाडौँ लगेर बेलुकासम्म बसाल्न सक्दाखेरि करिब 3.5-4 दिनको ट्रेनिङ गर्दाखेरि टिमवर्क चाहिँ अलिकति मिल्थ्यो। र खेलाडीको पनि जस्तो कतिपय गाउँमा खेल्ने खेलाडीहरू हाम्रो हुनुहुन्छ, दूर दराजमा हुनुहुन्छ, पोखरालाई मात्रै हेरेर भएन। अब बाहिरबाट आएकोलाई पनि जस्तो एथलेटिक्सको त हाम्रो यहाँ ट्र्याकमा सिकाउन सक्थ्यौँ, काठमाडौँमा ट्र्याकमा हुन्छ, त्यो अवसर चाहिँ हामीले गुमायौँ कि यो पटक भन्ने लाग्छ एउटा। अर्को इन्डोर चाहिँ अब गेमहरू हुन्छ धेरै जसो काठमाडौँमा, अब बर्खाको सिजन छ, इन्डोर हुँदाखेरि कबड्डी म्याटमा खेल्न पर्ने स्थिति हुनसक्छ। गाउँमा बाहिर बाहिर खेलेको खेलाडीलाई म्याटमा खेल्न त्यो गुमायौँ, त्यो मौका गुमायौँ अब हामीले।
त्यसकारण खेलाडीलाई पनि अलिकति 2-3 दिनमा जुन प्र्याक्टिस गर्ने टाइम हुन्थ्यो त्यो चाहिँ गुमायौँ जस्तो लाग्छ।
जस्तै अघिल्लो पटक राष्ट्रपति रनिङ सिल्डमै गण्डकीको दयनीय अवस्था थियो, हामी कर्णालीभन्दा पनि पछाडि हुन पुगेका थियौँ र अहिले पनि सम्भवतः त्यस्तै हुने स्थिति छ।
हो,
यो खेलकुदमा हामी कहाँनिर चुकिरहेका छौँ? जति बेला गण्डकीले नौ राष्ट्रिय खेलकुदमा जसरी चौथो स्थान हासिल गरेर प्रदेशमध्ये पहिलो भयो, तर ग्रास रुट लेभलमा भने हामी निकै कमजोर देखियौँ नि, कहाँनिर चुक्यौँ त्यो बताइदिनु न।
चौथो विभागभन्दा बाहिर भयो। यसमा दुई तिनवटा कुरालाई मुख्य गरी राखेछ कि त्यो सम्बन्ध राख्छ कि जस्तो लाग्यो। नम्बर 1, हाम्रो तल्लो ग्रासरुटमा खेलाडीको प्रशिक्षणलाई हामीले सञ्चालन गर्न अलिक समय नसकेको कि ध्यान दिन नसकेको कि जस्तो अहिले मलाई करिब 1 वर्षदेखि लागिरहेको छ एउटा। अर्को चाहिँ यो प्रतियोगिताहरू कम भयो दोस्रो। तेस्रो, हाम्रो राष्ट्रिय खेलकुद परिषदका कोचहरू जति पनि हुनुहुन्छ कोचहरूको चाहिँ रिटायरमेन्ट हुँदै जाने अनि पुराना कोचहरूको चाहिँ रिफ्रेस तालिमहरू छैन, त्यो पनि एउटा कारण हो। सँगसँगै अन्य प्रदेशहरूले भोलिन्टियर कोचहरू पनि राखेको छ, तर हामीनिर त्यस्तो कोच राख्ने पैसै प्राप्त भएन। एउटा त्यसमा भोलिन्टियर कोचहरू अथवा जो नेसनल गेम खेलेर अन्तर्राष्ट्रिय खेल स्किलहरू सिकेर आएका अलिक सिनियर खेलाडीलाई केही नभने एउटा गेममा एउटा कोचहरू भोलिन्टियर कोचै राख्न सक्यो भने पनि अलिक सुविधा हुन्थ्यो कि। एकातर्फ यो चुनौती छँदैछ। तसर्थ बजेटको हिसाबमा पनि हेर्नुभयो भने बागमतीको बजेट प्रदेश खेलकुद परिषद बागमतीको हेर्नुहोस्, कोशीको हेर्नुहोस्, लुम्बिनीको हेर्नुहोस्, हाम्रो त्यो पैसाको हिसाबमा पनि हाम्रो जुन खेलकुदको मानवीय विकास भन्छ, प्रशिक्षण र प्रतियोगिता सञ्चालन गर्ने कुरालाई मानवीय विकास यो स्किल डेभलपमा हुन्छ भने अर्को पूर्वाधारतिर पनि तपाईँहरूले हेर्नुभयो भने जुन खेलकुदको पूर्वाधारमा गण्डकी प्रदेश सरकारले पैसा विनियोजन गरेको छ, तर हाम्रो तल्लो तह जिल्ला खेलकुद विकास समिति कतिपय पालिकाहरूमा पालिका खेलकुद विकास समिति गठन भइसकेको छ हाम्रो सङ्घीय कानुनको अनुसार, प्रदेशको कानुन अनुसार। तर आज पनि पुँजीगत पैसाहरू जुन आज हेर्नुहोस् करिब मैले मेरो आफ्नो अनुमानमा गएको आर्थिक वर्षमा 22-23 करोड रुपियाँ चाहिँ प्रदेश सरकारले खेलकुदको पूर्वाधार निर्माणमा लगानी गरिसकेको, एक पालिका एक खेल मैदान पनि गत आर्थिक वर्षमा। यो आर्थिक वर्षमा पनि हामीले सामाजिक विकास कार्यालय 11 रुपियाँ अध्ययन गऱ्यौँ भने करिब करिब 12 करोड रुपियाँ चाहिँ विभिन्न खेल मैदानहरूमा चाहिँ लगानी गरेको देखिन्छ। यो हिसाबले पनि आज 34-35 करोड रुपियाँ प्रदेश सरकारले खर्च गरिसकेको अवस्था छ भने, तर के देखियो भने त्यो अभिलेखीकरणमा चाहिँ खेलकुदको ग्राउन्डहरू आएन। यसमा हामीले अब हाम्रो राष्ट्रिय प्रदेश खेलकुद विकास ऐनको जुन 27 को छ त्यसको 39 नम्बर दफामा हेर्नुभयो भने अब प्रदेश सरकारले मन्त्रालयले आफै खेलकुदको पूर्वाधार बनाउने कि अथवा आफूले मन्त्रालय गरेन भने प्रदेश खेलकुद परिषद मार्फत जाने भनेर एउटा व्यवस्था गरेको छ। अर्कोतर्फ प्रदेश खेलकुद विकास ऐनमै हेर्नुभयो भने यो खेलकुदको पूर्वाधारको मापदण्ड जुन छ त्यो तय गर्ने कुरा प्रदेश खेलकुद परिषदलाई र सम्बन्धित जिल्ला खेलकुद विकास समितिलाई दिएछ। तर प्रदेश सरकारकै बजेट विभिन्न खेल मैदानमा चाहिँ विनियोजन भएर काम हुँदाखेरि खेलकुद विकास समितिहरू जिल्लाको जुन छ हाम्रो त्यो र प्रदेशसँग चाहिँ समन्वयको अभाव देखिएछ। हामीले अब प्रयत्न गरिरहेछौँ, मलाई लाग्छ आगामी आर्थिक वर्षबाट यसमा अलिकति सुधार हुन्छ कि जस्तो छलफलको विषय चाहिँ भइरहेछ। त्यसकारण यो 3-4वटा फ्याक्टरले एकातिर ग्रासरुटमा प्रशिक्षण कार्यक्रम प्रशिक्षकको कमीले, रकमको कमीले, अर्कोतिर प्रशिक्षक हुनुहुन्छ अलिक पुरानो पुरानो रिफ्रेस हुनुभएको छैन, अनि त्यसपछि गएर यता अभाव, पूर्वाधारको अभाव, यो सबै कुरा हेर्दाखेरि अहिले हाम्रो प्रदेश खेलकुद परिषदले यो आर्थिक वर्षदेखि नै केही जुनियर खेलाडी जस्तो भलिबलको ट्रेनिङ गराउनु पर्यो भने अब हाइट भएन भने पनि हाइटलाई पनि प्राथमिकता दिउँ। अहिले हामीले भलिबलका केही ट्रेनिङहरू गराउँदा कम्तीमा 5 फिट 8 इन्च हाइट भएको र 18 वर्षभन्दा मुनिको त्यो कम्तीमा 6 फिट बढ्छ भन्ने अनुमान गर्ने खालका खेलाडीलाई पुरुषतर्फ, महिलातर्फ पनि हामीले के भनिरहेको छौँ, 18 वर्षभन्दा मुनि कम्तीमा 5 फिटभन्दा माथिकोलाई ट्रेनिङ गराउँ भनेर हामीले केही जिल्ला खेलकुद विकास समितिलाई यो एउटा नमुनाको रूपमा चाहिँ लैरहेको छौँ। त्यस्तै फुटबलमा अनि हामीले ह्यान्डबलमा यो किसिमको चाहिँ अब रणनीति चाहिँ अलिकति चेन्ज गर्नुपर्छ कि प्रदेश खेलकुद परिषदले भन्ने हिसाबमा हामी अगाडि बढेछौँ। अब।
हस्, धन्यवाद।